Hey everyone, namaste and welcome back to my another new blog video. अहिले चाहिँ काम सकेर आएँ है, अनि खानासाना खाएँ, अनि यसो एकछिन बाहिर आएको होइन। अहिले तपाईँको 7 बज्दैछ है। अनि आज म स्पेसली है वर्क जुन हुन्छ नि हाम्रो कन्ट्र्याक्ट, त्यसको रिलेटेड कुरा गर्छु होइन, त्योसँग सम्बन्धित कुरा गर्छु। अनि त्यो स्पेसली आज हामी 0 आवरको जुन जब कन्ट्र्याक्ट हुन्छ नि त्यसको आज हामी कुरा गर्नेछौँ होइन। अनि त्योभन्दा अगाडि म के तपाईँहरूसँग एउटा चिज मनको कुरा के सेयर गर्न चाहन्छु भने, कुनै कुनै साथीहरू हुन्छन् उहाँहरूले एकदमै नेगेटिभ कमेन्ट गर्नुहुन्छ क्या है। म प्रायः हेरेर हुन्छु है, अनि उहाँहरूको एकदमै नेगेटिभ कमेन्टहरू हुन्छ क्या। अब यस्तो तपाईँले नेगेटिभ कमेन्ट गर्दैमा मलाई केही फरक पर्ला जस्तो लाग्छ तपाईँलाई होइन? तपाईँको कुराले म होइन यत्तिकै भ्यू ल्याउनका लागि, रिच बढाउनका लागि म बोल्न थाल्छु होला, ठुला ठुला कुराहरू गर्न थाल्छु होला जस्तो तपाईँलाई लाग्छ होइन? तपाईँले नराम्रो कमेन्ट गर्दैमा म होइन यहाँ आऊ महिनाको 10 लाख रुपियाँ कमाउन सकिन्छ भन्छु जस्तो लाग्छ तपाईँलाई? 100% नो। तपाईँको त्यो कमेन्टले, चाहे कसैले मलाई केही भन्दैमा होइन, चाहे कुनै कन्सल्टेन्सीले मलाई थर्काउँदैमा है, त यस्तो किन भनिस्, त किन यस्तो गरिस्, यहाँको रियालिटी कुराहरू किन भन्दैछस्, रियल कुराहरू किन पब्लिक निर्णय ल्याउँदैछस् भन्यो भने म के फेक बोल्न थाल्छु या म अनवान्टेड कुराहरू बोल्न थाल्छु जस्तो तपाईँलाई लाग्छ? इफ लाग्छ भने तपाईँ एकदमै रङ हुनुहुन्छ। तपाईँको त्यो एउटा दुइटा कमेन्टले है, नराम्रो कमेन्टले या मलाई पर्सनल तपाईँले गर्नुहुन्छ त्यो म्यासेजले मलाई केही फरक पर्नेवाला छैन है। यहाँ फिनल्यान्डमा पानी पर्दैछ भने म पानी पर्दैछ भन्छु होइन, यहाँ घाम लागेको छ भने घाम लागेको छ भन्छु। जब छैन मिन्स छैन, जब छ भने छ। यहाँ कुनै स्टुडेन्टले महिनाको 4 लाख बचाउन सक्दैन भने बचाउन सक्दैन होइन, बचाउन सक्छन् भने म भन्छु अँ सक्छन्, किनभने म पनि फिनल्यान्डमै छु होइन। म नेपालमा बसेर भिडियो बनाउने मान्छे होइन है, म नेपालमा बसेर रिसर्च गरेर गर्ने होइन, म फिनल्यान्डमा छु, फिनल्यान्डमा बसिरहेको छु, फिनल्यान्डमा काम गरिरहेको छु, फिनल्यान्डमा भोगिरहेको छु, बुझिरहेको छु, यो सोसाइटीमा छु, यहाँ काम गरिरहेको छु भने मेरो जुन एक्सपिरियन्स छ, मेरो साथीको जुन एक्सपिरियन्स छ होइन, म यहाँ आएर के के भोगेँ, के के मैले फेस गर्नु पर्यो, जुन चिजहरू छ मसँग जति आइडियाहरू छन् है, इफ मलाई 100% हो भन्यो भने हो भन्छु, होइन भने होइन भन्छु। सिधा तपाईँको त्यो ठुलाबडा कुराहरूले मलाई केही इफेक्ट पर्ला जस्तो होइन पर्दैन। मेरो च्यानलले ठुलो रिच पाओस् नपाओस्, मैले आफ्नो सकले आफ्नो मनको कुरा, मेरो पहिले पनि भिडियोहरू हेर्नुभएको होला होइन, म जहिले पनि तपाईँहरूलाई के भनिरहेको छु भने म नि आफ्नो सकले हो क्या, मेरो पहिलेदेखि बोल्ने बानी छ होइन, आफ्नो मनको कुरा अरूसँग सेयर गर्ने बानी छ, मलाई जुन चिज थाहा हुन्छ म जहिले पनि सेयर गर्ने कोसिस गर्छु, त्यही भएर मैले च्यानल खोलेको होइन। मलाई त्योदेखि अरू केही लेना देना छैन क्या। तपाईँहरूले होइन यार यहाँ त 10 लाख कमाउँछन् विद्यार्थीले, यहाँ त जबको फालाफाल छ भन्यो भने नो, कहिले पनि होइन। र तपाईँ कुनै कन्सल्टेन्सीको मान्छे भए पनि मलाई केही फरक पर्नेवाला छैन, त्यसले केही पाउनेवाला छैन है, सिरियसली र डाइरेक्टली म भन्दैछु। अब हामी कुरा गरौँ साथीहरू है, अब यो कुराहरू छोडेर हामी आफ्नो यस्ता हुन्छन् क्या हाम्रो सोसाइटीमा हुन्छन् यस्ता व्यक्तिहरू जसले जहिले नि होइन हल्का ठुला ठुला गफ दिने, यस्ता उस्ता बोल्ने, अब त्यसले के फरक पर्छ हौ साथी, कसैले के बोल्दैमा होइन, आफ्नो गन्तव्य आफूलाई थाहा छ, अब त्यो गन्तव्य थोरै न भट्किने हो, बाटो बिराउने होइन नि। अब आधा जुनी बिताइसक्यो, अब कि बाटो थोरै न भट्किन्छ त होइन। सो अब होइन, अब हामी आज one of the most important कुरा यहाँ के छ भन्दाखेरि, अब जति पनि नयाँ साथीहरू आउनुहुन्छ, जति भाइहरू आउनुहुन्छ होइन, अब उहाँहरूलाई एउटा के कुरा बुझ्नु एकदम जरुरी छ भन्दाखेरि, 0 our job contract भनेको कस्तो हो भन्नुहुन्छ क्या, योले के के फाइदा छ, के बेफाइदा छ, के के योले भिसा एक्सटेन्ड गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू गर्नुहुन्छ होइन। सो पहिले म तपाईँलाई 0 our job contract भनेको के हो भन्ने कुरा भन्छु है। कुनै कम्पनीले इफ तपाईँलाई 0 our job contract दिन्छ भने it means के हो भन्दाखेरि त्यो कम्पनीलाई इफ काम लाग्यो भने होइन, त्यसलाई तपाईँको जरुरत पर्यो भने, यदि कम्पनी पिकअप आवरमा छ होइन, त्यो पिकअप कम्पनी बिजी छ, त्यतिखेर तपाईँलाई जरुरत छ त्यो होइन, कम्पनीलाई तपाईँ चाहिएको छ, कुनै ठाउँमा तपाईँलाई पठाउनु पर्ने छ, मिन्स जब कम्पनीलाई तपाईँको काम लाग्छ होइन भने त्यतिखेर त्यसले तपाईँलाई ल यति आवरको काम छ यो गरिदिनुहोस् भन्छ तपाईँलाई होइन, अफर गर्छ, तपाईँले त्यतिखेर गर्ने हो। तर तपाईँलाई ग्यारेन्टी चाहिँ लिँदैन कि तिमीलाई म 1 विकमा यति काम दिन्छु भनेर कम्पनीले जिम्मेवारी चाहिँ लिँदैन है। सो कम्पनीलाई आवश्यकता परेको बेला इफ तपाईँलाई काममा बोलाउँछ भने त्यो भनेको जिरो our job contract हो। मिन्स एकर्डिङ टु कम्पनी त्यसले दिएको आवर अनुसार तपाईँले एग्री गरेको होइन, म यो कामहरूसँग एग्री गर्दैछु, कम्पनीलाई चाहिएको बेला म हुन्छु, I'm ready. अब यसमा के हुन्छ भन्दाखेरि तपाईँ कुनै हप्ता काम नपाउन पनि सक्नुहुन्छ र कुनै हप्ता तपाईँले 20 घन्टा पनि पाउनुहुन्छ, 30 घन्टा पनि पाउनुहुन्छ। जिरो our job contract भएको व्यक्तिहरूले पनि हप्तामा 30 घन्टा काम गरेको मैले पाएको छु, 25 घन्टा काम गरेको पाएको छु, महिनाभरि बिजी भएको पाएको छु है। अब रह्यो जिरो our जब कन्ट्र्याक्टले हाम्रो भिसा एक्सटेन्ड गर्न मिल्छ कि नै भन्दाखेरि 101% मिल्छ, मजाले मिल्छ, मजाले तपाईँ एक्सटेन्ड गर्न पाउनुहुन्छ। र तपाईँ यदि स्पाउस भिसामा हुनुहुन्छ, डिपेन्डेन्ट भिसामा हुनुहुन्छ भने 101% मजाले तपाईँ त्यो कन्ट्र्याक्टदेखि मेरो त्यो यस्तो हो, तिनीहरूले के गर्छन् भन्दाखेरि तपाईँको जुन 2-3 महिनाको जब स्यालेरी आएको हुन्छ नि है, पे स्लिपहरू हुन्छ, अनि तिनीहरूलाई त पे स्लिप भन्दा पनि तिनीहरूको इन्कम रजिस्टर हुन्छ, त्यहाँ पुरै देखाएको हुन्छ क्या तपाईँ कति इन्कम गर्नुभएको छ भन्ने कुरा देखाएको हुन्छ। तिनीहरूले त्यहाँ एउटा एभरेज निकाल्छन्, एनालाइसिस निकाल्छन् होइन। कुनै महिनामा तपाईँले 600 कमाउनु भयो, कुनै महिनामा तपाईँले 700 कमाउनु भयो, कुनै महिनामा तपाईँ 500 कमाउनु हो भने त्यसले एभरेजमा 600 लिन्छ, त्यो अनुसार तपाईँको इन्कम कन्सिडर गर्छ है। यस्तो हुन्छ। अब के छ बेफाइदा भन्दाखेरि तपाईँ वर्क पर्मिटमा जान पाउनुहुन्न क्या है। अहिले जस्तै तपाईँ स्पाउस भिसामा हुनुहुन्छ भने तपाईँ त्यो जब कन्ट्र्याक्ट लिएर भन्नुहुन्छ कि म वर्क पर्मिटमा जान चाहन्छु भनेपछि त्यो चाहिँ काम लाग्दैन। बाँकी जे जे फाइदाहरू छन्, फेसिलिटीहरू छन्, सबै तपाईँ पाउनुहुन्छ है। तपाईँको मन्थली 2 दिनको जुन तपाईँको बिदा हुन्छ, होलिडे कन्सिडर हुन्छ, पे होलिडेहरू हुन्छ होइन, सिक लिभहरू हुन्छ, यो जम्मै तपाईँ पाउनुहुन्छ। त्यसमा कुनै अरू चिजमा डिफ्रेन्ट केही पनि छैन, फरक यति मात्रै हो तपाईँ वर्क पर्मिटमा बस्न पाउनुहुन्न। र अब कुरा रह्यो कि कुनै कम्पनीले तपाईँलाई जिरो our job contract होइन प्रोभाइड गर्दैछ भने लिने कि नलिने भने 100% लिने, हाँसी हाँसी लिने, नाची नाची लिने। तपाईँले अरू जबसम्म जब कन्ट्र्याक्ट पाउनु भएको छैन त्यसरी मजाले लिने हो क्या, किनभने जिरो our job contract पाएको व्यक्तिहरूले पनि मजाले काम गरेर आउँछन्, मजाले कमाएर आउँछन्। धेरै छन् यस्ता, धेरै छन् यस्ता। अब जस्तै तपाईँले इजी के हो, इजी पनि तपाईँलाई कुनै ठाउँमा काम लाग्यो भने त्यतिखेर बोलाउँछ नि त होइन। ट्रिमर के हो, ट्रिमर पनि त्यस्तै हो नि। तर तपाईँ यसमा के हुनु भन्दाखेरि कुनै कम्पनीमा यदि कुनै इम्प्लोइ छैन भने त्यहाँ तपाईँ कभर गर्नुहुन्छ क्या। कुनै इम्प्लोइ त्यसको बिदामा गयो एक महिना, तपाईँ त्यहाँ कभर गर्नुहुन्छ क्या। अर्को कुनै इम्प्लोइलाई के भयो तपाईँ कभर गर्नुहुन्छ क्या। कुनै नयाँ ठाउँ फेरि आयो तपाईँलाई कभर गर्छ क्या। तपाईँसँग कमिटमेन्ट गर्दैन कम्पनीले कि तिमीलाई म यति our per week हिसाबले दिन्छु दिन्छु भन्दैन, तर तपाईँलाई त्यसले हायर गरेर राख्छ, काम लाग्यो भने तपाईँलाई बोलाउँछ भने किन खुसी नहुनु। यो भनेको एक हिसाबले जब पाउनु भएको हो क्या तपाईँले है। एकदम मजाले खुसी खुसी हाँस्ने हो। सो अब त सरी है, अब मजाले खुसी खुसी हाँस्ने होइन, मजाले खुसी खुसी त्यो जब लिने हो, त्यो मैले भन्न खोजेको हो। र मजाले लिने हो होइन, एकदमै राम्रो चिज हो यो। तपाईँसँग केही छैन भने एटलिस्ट यो त छ, जब छ, तपाईँले जब पाउनु भएको हो क्या। सो अब त बुझिसक्नु भएन जिरो our job contract भन्नाले के हो। जिरो our म कुनै कम्पनीले तपाईँसँग प्रमिस गरेन होइन, कमिटमेन्ट गरेन कि तिमीलाई म यति काम दिन्छु, तर त्यो कम्पनीले तपाईँलाई मेबी 10 घन्टा पनि दिन सक्छ, 20 घन्टा पनि दिन सक्छ, 30 घन्टा पनि दिन सक्छ होइन। जसरी काम आउँछ त्यसरी तपाईँले पाउनुहुन्छ है साथीहरू। सो आज बेसिकली यही मेरो ब्लगले, सो आज बेसिकली मैले यसकै लागि भिडियो बनाएको हो, किनकि तपाईँहरूको मैले फेसबुकमा धेरै नै मेसेज पाएँ zero hour job contract related कुराहरू, र यो काम लाग्ने चिज पनि हो। सो तपाईँहरूले बुझेको राम्रो हो है। सो आजको लागि है bye bye, see you next vlog है। भोलिको ब्लगमा फेरि भेटौँला नयाँ टपिकले। So bye bye.